Hello guys, welcome my vlog। आज चाहिँ हामी कोदो रोप्न जाँदैछौँ। आज हाम्रो मम्मीको काम सकेको 12औं दिन, 12औं दिन भन्नाले पनि काम सकेको 2 दिन भयो। हाम्रो मम्मी नरहनु भएको 12 दिन भयो हाम्रो मम्मी पनि गएको। आज त के गर्नु हो है साथी हो, गाह्रो रहेछ नि हो। नहुँदा नपाउँदासम्म खै के भन्थे, पाएपछि के अरे महत्त्व हुँदैन, नभएपछि धेरै महत्त्व हुन्छ भन्थे, हो रहेछ। हामीलाई मम्मीको धेरै याद आएको छ, मम्मीको धेरै महत्त्व झल्किराखेको छ यहाँनिर। अभावै अभाव, अभावै अभाव, कम त तनाव भएको छैन, के गर्नु होला। तर पनि के गर्नु, अब लथालिङ्ग छ, कोदो रोप्नुपर्ने छ। अब 2-4 दिन कोदो रोपेर म नि सहरतिर जानुपर्छ, त्यही भएर अब कोदो रोप्न हिँडेको। यो चाहिँ प्लास्टिक, हाम्रो प्लास्टिक पनि छैन रहेछ। अब मम्मी हुँदा पो सबै जो गरेर राखिदिनुहुन्थ्यो, अब मम्मी पनि हुनुहुन्न। अनि त्यही भएर हामीले पो यो पनि एकजना हाम्रो बोजू आएर खोजिदिनु भएर यति बनाइदिनु भयो। केही थाहा छैन नि हामीलाई, केही छैन घरमा नि, यस्तो दुःख लाग्ने केही छैन भन्नाले पनि अब मम्मी नभएपछि रखन धरन थाहै हुँदैन, कस्तो गाह्रो हुँदो रहेछ।
म अब पो डर लाग्यो नि।
ए डराउनु हुँदैन।
छोटो छोटो चाहिँ नउखाल्नु रे, लामो लामो उखाल्नु रे।
ए सबै उखाल्नुपर्छ बाटो, खाने कमाइले सराप गर्छ, त्यसो भन्नु हुँदैन।
लामै रहेछ है।
यहाँभन्दा त कहाँ छोटो भयो, यतिको बिउ लामो हो नि सबै।
यहाँभन्दा लामो कस्तो?
कहाँ राख्नु अब छोटो चाहिँ कसरी बेला भएको
ल है, आज दिदी यहाँ खतरनाक कोदो रोप्न गइराख्नु भएको छ। यहाँ खाजा खाँदै हुनुहुन्छ
हेर्न यो मान्छे त फेरि के भिडियो बनाइदियो।
दिदी।
ए ल
गाइस, आज कोदो खाजा खाएर कोदो रोप्न थालिसकेका छन् हाम्रो टोलीहरूले। हेर्नुहोस् गाइसहरू,
ए जाउ तिमीहरू दुईजना
हो खाजा खाएर कोदो रोप्न थालिसकेका छन् यी। दुईजना यता गएको छन् भने तिनजना यता रहिसकेको छन्। अब हुन्छ, अब हाम्रो दिदीले कोदो रोप्नु भएको छ।
हाम्रो अनुहार आएको छ नि,
वंशे गर्ने मान्छे यता छन्, कोदाली खन्ने मान्छेहरू दुईजना। त्यहाँ मान्छेको हात डुडे भएर अब मैले भिडियो बनाइरहेको छु गाइस।
हिँड्नु पाउ।
दिदी अनि कस्तो फिल आइरहेको छ आज कोदो रोप्दा?
आज एकदमै के भन्छ प्याक लक रहेछ नि। आज नै कोदो रोप्न सुरु गरेको, आज नै मेरो हात घाइते भएर हातै चल्दैन औँला नै। आया मरे म।
के गरेर घाउ भयो हात चाहिँ दिदीको? अनि
मैले बिहान घाँस काटेको, घाँस काट्दा मेरो औँलामा छेस्कोले घोचेर औँलै सुनि, औँला होइन नाडी सुनिरहेको छ, नाडीमा परेछ त्यही भएर।
दिदीको आज हात घाइते हुन भएको रहेछ बिहान घाँस काट्दा। यति नै अब गोरु यहाँ छ गाइस। ओ जर्सी नम्बर 10, कोदो रोप्दा कस्तो अनुभव आयो? फुटबल खेले खाले आउँदो रहेछ कि नै? दुर्गा अनुभव बताइदे।
भाइरल भइसक्यो नि त्यो हामी भाइरल हुने भइसक्यो यतिखेर।
जर्सी नम्बर 10।
तर हाम्रो गाउँमा एकजना भाइरल चाहिँ हुनु थियो कि होइन त्यो सुन्दिनँ।
हजुर हुन्छ काका।
कोदो रोप्ने मान्छे भाइरल हुन्छ क्या? के परे? कसको छक्का हो?
अब मैले कोदो फाल्न गइरहेको छु गाइस, हेर्नुहोस्।
हजुर, पत्रकार हो म।
गाइज कि चाहिँ हाम्रो गाउँमा त कोदो यसरी रोप्छौँ गाइज। हाम्रो मम्मी बिनाको पहिलो मेला हामीले आज गर्दैछौँ गाइज। के गर्नु यार, तनाव छ नि हामीलाई। हामी त यसरी फाल्छौँ कोदो। आइए,
हाम्रो दिदीले अरू गएर रोपिसकेर अब एक्लै माथि गएर आएर रोप्न थाल्नु भएको छ।
यहाँ बोल्नु पनि सक्नुहुन्न धेरै।
दिदी आज गम्भीर अवस्थामा हुनुहुन्छ,
म सधैँ गम्भीरमा छुइनँ भन्छ नि। आज गम्भीर अवस्थामा पुगेको 12 दिन भयो। आमा बिनाको दुःख यहाँ पाउँदैछौँ हामीले। यतिखेर मम्मीले खेतला लाएर आफै रोप्नुहुन्थ्यो, अहिले हाम्रो मम्मी नभएर तनाव छ जिन्दगी। के गर्ने होला हौ,
यसैले यहाँ
फर्केर आइदिए नि हुन्थ्यो जस्तो लाग्छ नि। खोइ यत्रो दिन भइसक्यो आएको छैनन्। दैव पनि के साह्रो निष्ठुरी हो क्या, हाम्रै मम्मीलाई देखेछन्।
दिदी थाक्नु भइसकेको छ अलि रोपेर।
हरिमिरी बडो भएछ त काटेछ होला क्या, बेसाङ भए त दुम्थोलाई गाँठे फाल्ने भएर रोप्न आइरहेछ यो पनि देख्दाखेरि पनि।
आज हाम्रो खेतला चाहिँ यति टन्न छन् गाइसहरू।
ल्याक ल्याक र पैसै मान्छे
गाईले गरेर बनाउनु पर्ने, अब बस्ने ठाउँ बनाउनु।
त्यता छिरेको थियो बाख्रा भनेको एउटा त आयो फर्केर।
एउटा आयो त्यहाँदेखि। कति 14वटा कि कति छन्
हो,
पाँचवटामा चारवटा आएन।
गिन्ती आएन हौ बडा छ क्या। अब मरेपछि जाँठो पाइँदो रहेनछ, बाँचुन्जेल त रहेछ नि सबै रमाइलो गर्ने खाने, त्यही भएर खानुपर्ने क्या यो हिँड्ने
त्यही त हो त, हिँड्ने हिँड्ने ए खाने जति खानुपर्छ, हिँड्ने जति हिँड्नुपर्छ, लाउने लाउने जति पनि लगाइहाल्ने।
हिँड्ने घुम्दै गर्ने। अब आज एक दिन जबरजस्ती, अब हिजो बाबुहरू ल गइहाले त ऊ काममा भनेर एक दिनको काम छुट्यो, मतलब भएन नि त, आज गर्न सकिन्छ नि त काम त।
खै बाजे गोट। लु गाइज, हामी चाहिँ कोदो रोपिसक्यौँ। अब लगभग लगभग अन्तिम अन्तिममा छौँ, त्यही भएर चढ्नु पऱ्यो उकालो। हैया सले बारी बर्खामा यस्तै छ। यहाँ पनि खन्नु पर्थ्यो बाटो, खनिएन, यस्तो छ बाटोको हालत। चिप्ल्यो, अब चाहिँ चिप्ल्यो सिधै। आमामामामामामा, स्याला मान्छे। हामी चाहिँ अब वस्तु बाँधेर घर हिँड्छौँ। फेरि चिप्ल्यो। राम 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 बाटो जङ्गलै जङ्गल लाग्नु पर्यो अब चाहिँ। किला सार्ने कार्यक्रम